जय नारी। आज उहाँको जय नारी अलि छुट्टै छ होइन। नारी चाहिँ पुरा फलफुल खाएर तगडा बन्छ भन्ने छ उहाँको चाहिँ। म यहाँ ठ्याक्कै जिल्ला मालपोत कार्यालय भद्रपुरमा एउटा खास एउटा कामले आएको, तर जग्गा वर्गीकरण एकीकरण र एउटा किताब पास गर्न भनेर आएको। अनि खास चाहिँ अब यो मालपोतमा हो कि नापीमा हो होइन, के गडबडी हुन्छ। हामीलाई दिएको नक्सामा र धनी पूर्जामा जग्गा छ, तर हाम्रो चाहिँ जुन फिल्डमा छ त्यो पनि जग्गा छ। अनि जुन चाहिँ हाम्रो यहाँनिर नापी नक्साको चाहिँ यो छ नि जग्गा, त्यसमा चाहिँ हाम्रो छैन। एक कट्ठा जग्गा हरायो। त्यही कट्ठा जग्गा खोज्ने सिलसिलामा विगत एक हप्तादेखि चाहिँ म यहाँ झापै घुमिरहेको छु। टक्क यो झापा घुम्ने क्रममा चाहिँ अब यो बिहानै मालपोत आइज, 4 बजीसम्म मालपोत बस यताउति गर भन्ने क्रममा चाहिँ ठ्याक्कै जय नारी भन्ने हाम्रो सावित्री सिस्टरसँग चाहिँ ठ्याक्कै भेट भयो। यहाँनिर अहिले ठ्याक्कै मालपोतमा आएको, यहाँ जय नारी सिस्टरलाई भेट्यो होइन। जय नारी, आज उहाँको जय नारी अलि छुट्टै छ होइन। नारी चाहिँ पुरा फलफुल खाएर तगडा बन्छ भन्ने छ उहाँको चाहिँ। ठ्याक्कै यस्तो भेट्यो कि होइन, यसो हेरेँ तर हजुरलाई एकदमै ज्याङ्गो जस्तो देखिन्थ्यो क्या, हेरेँ अनि सानो देखेँ, होइन कि जस्तो पनि लाग्यो क्या। अनि परबाट भिडियो खिचौँ कि भने फेरि अब नारीको इज्जतमाथि खेलवाड होला कि भनेर एकचोटि सोधौँ भनेर हो होइन।
तपाईँको शुभ नाम?
मेरो सागर केसी अफिसियल, घर चाहिँ मेरो गरामनी।
घर कहाँ? थाहा छ मलाई गरामनी गएको छु म।
हजुर अँ, ए हो, मेरो गरामनी बजारमै हो।
झापा गाउँपालिकामा एउटा बुहारीलाई माऱ्यो, त्यतिखेर नै आएको थिएँ म।
ए हजुर अँ,
म आइरहन्छु झापा, मलाई मनपर्छ।
ए झापा मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। भनेपछि म्याक्सिमम् टाइम हजुर झापामै बस्नुहुन्छ?
म धेरै काम गर्छु झापामा।
ए भनेपछि कामको सिलसिलामा झापा आउनुहुन्छ होइन। अहिले पनि सायद उहाँ कामकै सिलसिलामा आउनुभएको थियो होला, मुद्दाको लागि आउनुभयो होला होइन।
मुद्दा छ एउटा।
उहाँको मुद्दा मेरो पनि मुद्दा अनुसार ठ्याक्कै भेट भयो होइन।
के मुद्दा छ तपाईँको? के मुद्दा छ?
मेरो जग्गा पास गर्नुपर्ने थियो, अनि मेरो चाहिँ जग्गा हरायो कथा हो, त्यही जग्गा खोजीको सिलसिलामा खोज्दै जाँदा जय नारीलाई भेट्यो ल।
यहाँ पनि हराएर आएको।
अब चाहिँ एकदम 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 अब उहाँ सँगसँगै मैले पनि गाली भेट्ने भयो भन्ने कुरा आयो उहाँको।
गाली गर्नु होला।
अनि खास नारीको बारेमा अझै के भन्न चाहनुहुन्छ?
अब नारीको बारेमा के भन्ने हो, अब हिंसा सहनु हुँदैन, हिंसा भयो भने उजुरी गर्नुपर्छ, बोल्नुपर्छ, मौन बस्नु हुँदैन। बेला बेला यस्तो फलफुल खानुपर्छ।
फलफुल खानुपर्छ, तागत बढाउनुपर्छ भन्ने कुरा होइन। दिदीले अब मेरो च्यानलको लागि एउटा सर्ट आउट हानिदियो। च्यानलको नाम चाहिँ सागर हो होइन।
हजुर,
त्यो चाहिँ अब फ्यान फलोवर्सहरूलाई सब्सक्राइब भन्नु पर्यो लु त।
सबै च्यानललाई चाहिँ उ गरिदिनु, हेरिदिनु होइन, मन पराइदिनु। मैले क्या हुन्छ, म चाहिँ गर्ने।
ल अब सुनिहाल्यो होला सबैजनाले, मैले नमाने पनि जय नारी दिदीले भनेको कुरा चाहिँ ट्याक्कै हेरेर होइन, फलफुल खाँदै च्यानल सब्सक्राइब गर है त। ल बाई बाई।
धन्यवाद, जय नारी।